द नेपाली भिडियोलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् भिडियो अपलोडको नोटिफिकेसन तुरुन्तै पाउनको लागि।
नमस्कार, द नेपाली भिडियोमा हार्दिक स्वागत छ। म विजय। हरेक व्यक्तिले सुतेको समयमा सपना देख्नु एक सामान्य कुरा हो। हरेक दिन हामीले देखेको सपनाले हाम्रो जीवनमा ठूलो प्रभाव पार्ने गर्दछ। प्राय मान्छेहरूले निद्राबाट बिउजिँदा आफूले देखेका सपनाहरू बिर्सने गर्दछन्। त्यसैले उनीहरूलाई सपनामा देखेका कुराहरूले जीवनमा पारेको असरबारे थाहा हुँदैन। ज्योतिष शास्त्रका अनुसार हरेक सपनाको केही अर्थ रहने गर्दछ र यसले कुनै पनि व्यक्तिको भविष्यको संकेत गर्ने गर्दछ। प्राय मान्छेहरू रातको समयमा देखेको सपना बिहान उठ्न साथ आफ्ना परिवारका अन्य सदस्यलाई सुनाउने गर्छन्। यसरी आफूले देखेका सपना सुनाउने गर्दा के हुन्छ? यदि आफूले देखेका केही अचम्म लाग्दा सपनाहरू निद्राबाट बिउझने बित्तिकै अरूलाई सुनाउने गर्दा तपाईलाई त्यस सपनाको फल प्राप्त नहुने साथै यसले तपाईको जीवनमा पर्ने प्रभाव घट्दै जाने हुन्छ। आज हामी तपाईलाई यस्ता केही पाँचवटा सपनाको बारेमा बताउन जाँदैछौँ जुन तपाईले अन्य व्यक्तिलाई नसुनाउनु राम्रो हुन्छ। आफूलाई मृत अवस्थामा देख्नु भएमा यस्तो सपनाहरूलाई नसुनाउनुहोस्। यदि तपाईले निद्राको समयमा आफैलाई मृत अवस्थामा देख्नु भएमा धेरै डर लाग्न सक्ने भए पनि अत्यन्त शुभ हुने गर्छ। यो सपनाको अर्थ तपाईका जीवनमा आइपरेका हरेक समस्याको अन्त्य हुँदै जानेछन् भन्ने हुन्छ। हराभरा बगैँचा र रुखमा फल लागेको देख्नु भएमा पनि यो सपनाहरूलाई नसुनाउनुहोस्। यदि सपनामा तपाईको घर वरिपरि वा नजिक कतै सुन्दर बगैँचा साथै रुखै रुख भएको र त्यो रुखमा फल लागेको देख्नु धेरै शुभ मान्ने गरिन्छ। यो सपनाको अर्थ तपाईले जीवनमा चाहे जति खुसी प्राप्त गर्न सक्नुहुन्छ र आउने दिनहरूमा आर्थिक रूपले सम्पन्न हुने योग रहेको छ भन्ने हुन्छ। सानो माछा देख्नु भएमा पनि यो तपाईको जीवनमा शुभ सपना हो। माछालाई देवताको प्रतीक समेत मान्ने गरिन्छ। यदि सपनामा सानो माछा पकाएको वा खाएको देख्नु भएमा यसको मतलब तपाईलाई आकस्मिक धनलाभ हुनुको साथै सुख प्राप्ति हुने गर्दछ। सपनामा यदि तपाईले सर्प देख्नुभयो भने पनि यसको शुभ संकेत हुन्छ। सपनामा सर्प देख्दा जो कोही डराउने गर्छन् वा घृणा गर्न सक्छन्, तर यसरी सुतेको समयमा सर्प देख्नु अत्यन्तै शुभ मान्ने गरिन्छ। यदि तपाईलाई सर्पले लेखेटेको छ, घेरेको वा टोकेको देख्नु भएमा यो जान्नुहोस् कि तपाईको जीवनमा ठूलो मान सम्मान, धन प्राप्त गर्नुका साथै तपाईका हरेक कदम प्रगति उन्मुख हुनेछन्। बलिरहेको दियो साथमा भगवान प्रकट भएको देख्नुभयो भने पनि यो सपना कसैलाई नसुनाउनुहोस्। तपाईले निद्रामा यस्तो सपना देख्नु धेरै शुभ हुने गर्छ। यसरी सपनामा बलिरहेको दियो देख्नु भएमा तपाईको जीवनमा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन् र यसको साथमा कुनै देवी देवता प्रकट भएको देख्नु भएमा तपाईको जीवनमा ठूलो सफलता मिल्नुको साथै सदैव खुसियाली छाउन सक्छ। हवस् त, यो जानकारी आजको लागि यति नै। तपाईलाई कस्तो लाग्यो कृपया हामीलाई कमेन्ट मार्फत जानकारी गराउनुहोला। मन पर्यो भने लाइक अनि सेयर गर्न नबिर्सनुहोला। साथमा हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन पनि दबाउनुहोला। यही आग्रह गर्दै आजको एपिसोडबाट म विजय बिदा हुन्छु। नमस्कार।